सन् 2024 अगस्त 5मा बंगलादेशमा चर्किएको आन्दोलन र राजनीतिक फेरबदलका कारण सत्ताच्युत भएकी पूर्व प्रधानमन्त्री शेख हसिनाले आफ्नो भारत निर्वासनको ठिक 2 वर्ष पूरा भएको अवसरमा पहिलो पटक भर्चुअल माध्यमबाट सार्वजनिक सम्बोधन गरेकी छन्। नयाँ दिल्ली स्थित Foreign Correspondent Club of South एसियाद्वारा बुधबार आयोजित एक कार्यक्रममा उनले भर्चुअल माध्यम मार्फत आफ्नो भावी राजनीतिक योजना र बंगलादेश फर्कने दृढताबारे धारणा राखेकी हुन्। यस क्रममा हसिनाले आफू आगामी डिसेम्बरमा स्वदेश फर्कने घोषणा गरेकी छन्। यद्यपि उनले आफू पक्राउ पर्न सक्ने र जेल जान सक्ने सम्भावना औल्याउँदै जनताप्रतिको आफ्नो कर्तव्य डरले तय गर्न नसक्ने बताएकी छन्। ठिक 2 वर्ष अघि सत्ताच्युत भए यता दिल्लीबाट अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई दिएको आफ्नो पहिलो अडियो सम्बोधनमा हसिनाले बंगलादेशी जनता सङ्कटमा रहेका बेला आफू टाढा रहन नसक्ने बताउँदै परिणाम जेसुकै भए पनि फर्कने दृढता व्यक्त गरिन्। उनले भनिन्, मेरो भाग्यमा जे लेखिएको भए पनि म आफ्ना जनताका बीचमा फर्कनेछु। मेरा प्रिय देशवासीहरू पीडामा छटपटाइरहेका बेला म टाढा बस्न सक्दिनँ। मलाई थाहा छ, मलाई हिरासतमा लिइनेछ, मलाई जेल पठाइनेछ। उनीहरूले बनावटी मुद्दाहरूमा सुनवाईका फैसलाहरू लागू गर्ने प्रयास गर्न सक्छन्, तर मेरो जीवनप्रतिको कर्तव्य डरले तय गर्न सक्दैन। मेरो जीवन व्यक्तिगत सुरक्षाको हिसाब किताब भन्दा पनि माथि छ। सन् 2024 अगस्त 5मा भएको विद्यार्थी आन्दोलनपछि सत्ताबाट हटाइएकी हसिना त्यस यता दिल्लीमा गुप्त रूपमा बस्दै आएकी छन्। हसिनाले यसै वर्षको अन्त्यतिर फर्कने योजना रहेको पुष्टि गरिन्। मैले आफ्नो फिर्तीको घोषणा गरिसकेकी छु र म डिसेम्बरमा फर्कनेछु। पक्कै पनि म उपयुक्त समयमा मिति घोषणा गर्नेछु, उनले भनिन्। 77 वर्षीय अवामी लीग प्रमुख हसिनाले आफ्नो फिर्ती सत्ता प्राप्तिको चाहना नभई बंगलादेशको भविष्यप्रतिको चिन्ताबाट प्रेरित भएको बताइन्। नयाँ दिल्लीबाट गरिएको भर्चुअल सम्बोधनमा उनले आफ्नो सरकार ढाल्ने सन् 2024को विद्रोह विद्यार्थी आन्दोलनको भेषमा नियोजित सत्ता परिवर्तन भएको आरोप लगाइन्। बरु उनले आफ्नो सरकारलाई हटाउन र लोकतान्त्रिक प्रक्रियाभन्दा बाहिर नयाँ शासन स्थापित गर्ने उद्देश्यले गरिएको यो सावधानीपूर्वक योजनाबद्ध अपरेसन भएको बताइन्। उनले बंगलादेशका संस्थापक नेता एवं आफ्ना पिता शेख मुजिबुर रहमान, सन् 1971को मुक्ति सङ्ग्रामका शहीदहरू र सन् 1975 अगस्तको सैन्य विद्रोहका क्रममा मारिएका आफ्नै परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्दै आफ्नो सम्बोधन सुरु गरेकी थिइन्। आँसु थाम्दै हसिनाले आफ्ना पिता र थुप्रै नजिकका आफन्तहरूको ज्यान लिने गरी भएको नरसंहारको स्मरण गरिन्। उनले कोटा आन्दोलनलाई आफूलाई सत्ताबाट हटाउन र चुनावी जनादेश बिना सत्ता कब्जा गर्नका लागि एक सूत्रीय अभियानमा परिणत गरिएको दावी गरिन्। यस क्रममा हसिनाले वर्तमान सरकारलाई बंगलादेशको लोकतान्त्रिक र धर्मनिरपेक्ष जगलाई कमजोर पारेको आरोप पनि लगाइन्। भर्चुअल माध्यमबाट उनले सम्बोधन गरे पनि उनको अनुहार भने देखाइएको थिएन। क्यामेरामा देखिँदा उनको पृष्ठभूमिमा देखिने दृश्य, लोकेसन तथा सुरक्षा व्यवस्थाको जानकारी खुल्ने खतराका कारण भर्चुअल कन्फरेन्समा अनुहार नदेखाई सम्बोधन गरिएको मिडिया रिपोर्टहरूमा उल्लेख गरिएको छ। आफ्नो सम्बोधनका क्रममा हसिनाले आफूलाई देश छोड्न बाध्य पारिए पनि आफू आफ्ना जनताबाट कहिल्यै अलग नभएको स्पष्ट पारिन्। उनले आफू केवल पूर्व प्रधानमन्त्रीका रूपमा मात्र नभई राष्ट्रपिता शेख मुजिबुर रहमानकी छोरीको हैसियतमा उपस्थित भएको बताइन्। भाषणको दौरान आफ्ना परिवारका सदस्यहरूलाई सम्झिँदै उनी भावुक बनिन्। उनले भनिन्, 15 अगस्त 1975मा मैले गुमाएका परिवारका सदस्यहरूलाई म गहिरो दुःखका साथ सम्झन्छु। आज मेरो भाइको जन्मदिन पनि हो, जो म भन्दा 2 वर्ष कान्छो थियो र एक महान स्वतन्त्रता सेनानी तथा युवा नेता थियो। उसको जीवन बंगलादेशी युवा पुस्ताका लागि साहस र देशभक्तिको प्रतीक थियो। हसिनाले सन् 2024को आन्दोलनका क्रममा 450 भन्दा बढी प्रहरी चौकीमा आगजनी गरिएको, सरकारी भवनहरूमा हमला भएको र थुप्रै प्रहरी अधिकारीहरूको हत्या गरिएको दावी गरिन्। उनले कतिपय प्रहरीलाई जिउँदै जलाइएको समेत बताइन्। के यस्तो परिस्थितिमा शान्ति सुरक्षा कायम गर्नु सुरक्षा बलको कर्तव्य थिएन भन्दै उनले प्रश्न गरिन्। प्रहरीले आफ्नो जिम्मेवारी निभाउन खोजे पनि पछि सोही कारबाहीलाई उनीहरू विरुद्ध हतियार बनाइएको उनको आरोप थियो। यसैगरी हसिनाले आफ्नो तत्कालीन सरकारले 18 जुलाई 2024मा हिंसा र मृत्युका घटनाहरूको निष्पक्ष छानबिनका लागि न्यायिक जाँच आयोग गठन गरेको, तर युनुस सरकारले सत्तामा आउनासाथ उक्त अनुसन्धान रोकिदिएको र हिंसामा संलग्नहरूलाई आममाफी दिएको आरोप लगाइन्। यदि उनीहरू साँच्चै न्याय चाहन्थे भने अनुसन्धान किन रोके भन्दै उनले प्रश्न गरिन्। सम्बोधनका क्रममा हसिनाले अवामी लीगका हजारौं नेता, कार्यकर्ता, समर्थकका साथै प्रहरी, पत्रकार, वकिल, न्यायाधीश र अल्पसंख्यक समुदायका सदस्यहरूले गिरफ्तारी, यातना र हिंसाको सामना गरिरहेको बताइन्। बंगलादेश सरकारले दिल्लीमा भएको यस कार्यक्रममा रोक लगाउन भारत सरकारसँग माग गरेको थियो। तर भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले यो कार्यक्रम एक निजी मिडिया संस्थाले आयोजना गरेकाले यसमा भारत सरकारको कुनै संलग्नता नरहेको भन्दै रोक्न अस्वीकार गरेका थिए। यसै वर्षको अन्त्यसम्ममा बंगलादेश फर्कने दृढ इच्छा व्यक्त गरेकी हसिनाका लागि स्वदेश फिर्ती चुनौतीपूर्ण र जोखिमपूर्ण रहेको छ। सन् 2025को नोभेम्बरमा बंगलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले उनको अनुपस्थितिमा सन् 2024को आन्दोलनका क्रममा 1400 प्रदर्शनकारीको हत्याको योजना बनाएको अभियोगमा मृत्युदण्डको सजाय सुनाएको छ। वर्तमान प्रधानमन्त्री तारिक रहमानको सरकार हसिनाको फिर्तीको सामना गर्न तयार देखिएको छ। प्रधानमन्त्रीका सल्लाहकार जाहिद उर रहमानले हसिना बंगलादेश फर्कने बित्तिकै उनलाई पक्राउ गरिने स्पष्ट पारिसकेका छन्। हसिनाको सम्भावित फिर्तीलाई बंगलादेशी राजनीतिमा ऐतिहासिक परिघटनाका रूपमा हेरिएको छ। यसअघि 17 मे 1981मा उनी भारतमा 6 वर्षको राजनीतिक निर्वासन समाप्त गरी ढाका फर्किएकी थिइन्, जहाँ उनले अवामी लीगलाई पुनर्जीवित गरिन्। इतिहासले उनलाई फेरि 45 वर्षपछि उस्तै मोडमा पुर्याएको छ। मृत्युदण्डको सजाय पाएकी र कुनै सार्वभौम ग्यारेन्टी बिना नै स्वदेश फर्कन खोज्ने उनी सम्भवतः संसारकै पहिलो नेता हुनेछिन्।